जय श्रीराम,
जय श्री राम,
जय श्रीराम, जय श्रीराम, जय श्रीराम,
जय श्री राम, जय श्री राम,
एकदम राम्रो।
जय श्रीराम, जय श्रीराम।
जति जोडले घुमेर परिक्रमा गरेर गर्नुहुन्छ त्यति ऊर्जा आशीर्वाद पाउनुहुन्छ।
श्री राम,
चारैतिर कुना कुनामा गुन्जाउने, कहीँ पनि नछोड्ने,
जय श्रीराम।
लक्ष्य पुरा गर्ने पुरा सबै।
अनि हजुरहरू कहाँबाट आयो?
हामी केशरबाग, यो सैनिक साधना गुरुको पनि आशीर्वाद
जय श्रीराम,
जय श्री राम।
हामी मन्दिर यहाँ मात्रै होइन, मन्दिर जान्छौँ।
जय श्री राम,
यताबाट सिधाउँदै परिक्रमा गर्दै जाने है।
जय श्रीराम,
जय श्री राम,
जय श्रीराम, जय श्रीराम,
जय श्री राम, जय श्री राम, जय श्री राम,
जय जय श्रीराम।
जय श्री राम,
नजिक नजिक टाढा गर्ने, यता यता राउन्ड लगाउने, यता पछाडि।
जय श्री राम।
अनि यहाँको शुभ नाम चाहिँ?
मेरो चाहिँ आदित्य दिव्य ज्योति देव।
आदित्य दिव्य ज्योति देव।
दिव्य ज्योति देव। दैविक सेनाको अभ्यास हो होइन?
हजुर।
दैविक सेना तयार हुँदैछ, जसले गर्दाखेरि चाहिँ अब मन्दिर होइन,
यो दैविक सेना भन्नाले अब सर्वसाधारणले कसरी बुझ्ने यो भाषालाई?
अब यसमा कुनै ठोल रूपमा चाहिँ नि लडाइँ युद्ध हुँदैन। जसले दैविक कृपा जसरी अब गुरुदेवबाट अब विभिन्न भगवान्बाट होइन जो प्राप्त हुन्छ त्यो ऊर्जा चाहिँ गदाद्वारा चाहिँ छोडेर सबै ठाउँमा दैवी शक्ति जगाइदिने कि। दैवी शक्ति जागेपछि त आसुरी शक्तिहरू आफै त्यतिकै ध्वस्त नष्ट भइहाल्छ।
यो दैवी शक्ति जस्तै उहाँहरूले अहिले जुन साधना गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो दैवी शक्ति प्राप्त भयो भने यसले के के गर्न सक्छ?
अब जसरी अब यहाँ रामको भक्ति हुन्छ, कीर्तन हुन्छ, यहाँको ऊर्जा उहाँले धारण गर्नुहुन्छ होइन, र त्यो ऊर्जाले गर्दाखेरि उहाँले आसुरी शक्तिबाट सञ्चालित भएका जति पनि कार्यहरू छन्, जस्तो राजनीतिक अथवा धार्मिक, वैज्ञानिक सबै क्षेत्रमा भएका जुन हस्तक्षेप छ नि, आसुरी हस्तक्षेप, त्यो आसुरी हस्तक्षेपबाट चाहिँ मुक्त गर्न
ए अनि यसमा जुनसुकै उमेरकाले पनि सहभागी बन्न सक्छ?
सकिन्छ, सकिन्छ। खालि दैविक आध्यात्मिक योग्यताको कुरा भयो यसमा।
हाम्रो यो साधना केन्द्र चाहिँ कुन ठाउँमा छ अहिले?
अहिले हाम्रो केशरबाग अन्नपूर्ण छ।
अन्नपूर्ण चोक केशरबागमा छ है। ए भनेपछि यो कति दिनको प्रक्रिया त्यो अथवा कति दिनको साधना के छ?
एक महिनाको साधना।
एक महिनाको साधना।
स्वस्थानी पूर्णिमा।
हजुर। भनेपछि अहिले यो जुन साधना लिइरहनु भएको छ नि, उहाँहरूको चाहिँ कति समय भयो यो साधना लिन थाल्नु भएको?
यो 29 गतेबाट सुरु भएको।
हजुर।
आज 6 7औं।
ए भनेपछि स्वेच्छा तरिकाले आफ्नो इच्छा अनुसार साधना लिन पाइयो।
एकदम पाइन्छ। त्यहाँ
त्यसमा केही नीति नियम होला नि?
प्रोसेसहरू, प्रक्रिया, नीति नियम त छँदैछ।
हजुर।
सबैलाई यसमा स्वतन्त्र छ। र पहिलो साधना हाम्रो सुर्खेतमा भएको थियो।
हजुर।
यो दोस्रो साधना दोस्रो ग्रुप हो। अब तेस्रो ग्रुप फेरि लगभग जेठतिर।
हजुर। अनि ल एकचोटि फेरि साधना, यो हनुमानजीको साधना एकचोटि गरिदिनुहोस् न।
ल कन्टिन्यू ल गरेको चाहिँ हेर्नु। शक्ति पाउनको लागि चारैतिर घुमेर जोर जोरले
जय श्री राम, जय श्री राम,
जय श्री राम,
जय श्री राम, जय श्री राम,
जय श्री राम,
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
यहाँले चाहिँ यो साधना लिइरहँदा कस्तो खालको एउटा महसुस गर्नुभएको छ यहाँले?
कस्तो महसुस गर्नु भएको छ अहिले यति बेला?
मसित एकदम राम्रो छ।
राम्रो भएको छ है, एकदम शक्ति प्राप्त भएको जस्तो भएको छ।
हजुर।